चाहिँ पाइएको छ। हाम्रो हाकिमने म्याडमले चाहिँ चिमोरियालाई चाहिँ प्रेस मिट गरेर आउनुहोस् भनेर सल्लाह दिनुभएछ। अनि चिमौरिया चाहिँ प्रेस मिट गर्ने तयारीमा छ अरे। म चाहन्थेँ मिडियामा आइज
चिमौरिया भने अटोमोबाइल्सको।
ए हजुर, हो।
होइन, मिडियामा, किनभने म मात्रै कति नाङ्गिनु के मिडियामा। मिडियामा आइज, अनि मिडियामा आएर तँ बोल, अनि त्यसपछि अनि म बोल्छु, पहिला तँ बोल।
ब्ल्याकमेलमा परेको मान्छे होइन त?
अनि तैँले चाहिँ त्यहाँ आउँदाखेरि म तँलाई एउटा क्लिप चाहिँ थोरै यति चाहिँ के चाहिँ दिन आएको भने नि, तैँले मलाई ठगी, तैँले मेरो पैसा खाई, तैँले मलाई यस्तो गरी, मलाई फलानाको अकाउन्टमा पैसा हाल्न लगाई, कारोबार गर्दाखेरिका ती हिसाबहरू मितिसँग, फेरि बिना मितिको नआइज। तँलाई मैले पसल दिँदाखेरि दिनुभन्दा पछाडिको मितिको आइज, पसल दिनुभन्दा अगाडिको कारोबार लिएर।
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ राजनीतिक विश्लेषक, समसामयिक विषयमा आफ्नो प्रष्ट विचार राख्ने पुण्य दाई हामीसँग जोडिनु भएको छ। दाई नमस्कार, स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
दाई के छ, आराम हुनुहुन्छ नि होइन?
ठिक छ।
दाई, पछिल्लो समय एकदमै सामाजिक सञ्जालमा एकदमै टिकटकमा भाइरल टुलाशा कलेक्सन भनेर चिनिने उहाँको चाहिँ विशेष यो उहाँले चाहिँ एउटा काण्ड आएको रहेछ यतिखेर होइन, ब्ल्याकमेलिङ गरेर चाहिँ करोडौँ रुपियाँ चाहिँ ब्ल्याकमेलिङ गरियो भन्ने खालको केस आएको रहेछ। यसको डिटेलको विषयमा तपाईँले के बुझ्नु भएको छ, जानकारी पाउनु
टुलाशा कलेक्सन भनेर बहुचर्चित टिकटकर टुलाशा अधिकारी, ती बहिनी मसँग एकचोटि जोडिएको जस्तो मलाई लाग्छ टिकटकमा, र तिनी बढी चर्चामा आएको चाहिँ एलिजे जमाल र आयुष सिंह ठकुरीको विषयमा उग्र बोलेर र उनी बेला बेलामा कन्ट्रोभर्सीमा आउने, अलि उग्र बोल्ने, अनि खास गरी भन्ने भने मैले हेरेको भिडियो यदि त्यो एआईको होइन भने रवि लामिछाने बालेन शाहलाई ब्रान्डिङ गर्ने, रासोपाको स्टार प्रचारक जस्तो पनि देखिने, एलिजे के अरे टुलाशा कलेक्सन भनेर चिनिने, खास गरी ज्वेलरी क्षेत्रमा काम गर्ने, बिजनेस वुमनको रूपमा आफूलाई चिनाउने एउटी छोरीकी आमा, जो मलाई लाग्छ उनी सिङ्गल वुमन पनि हुन्, एकल महिला पनि हुन सक्छिन् है, सबै उनको पारिवारिक डिटेल्स मलाई थाहा छैन।
ए हजुर, ए हजुर, हो, ए हजुर, हो, ए हजुर,
उनको विषयमा आज यत्र तत्र सर्वत्र चारैतिर डढेलो लाए जस्तै समाचार फैलिएको छ। खास गरी अनलाइन खबर, नेपाल प्रेस, रातोपाटी सेतोपाटी सबैतिर समाचार आएको छ।
एकदम, हो,
र समाचारले स्पष्ट रूपमा के भनेको छ भने एउटा अटोमोबाइल सञ्चालकले आफूलाई हनी ट्यापिङ गरेको, ब्ल्याकमेल गरेको र त्यसपछि 4.5 करोड रुपियाँको ब्ल्याकमेलिङ गरेको वा असुली गरेको भन्दै उजुरी हालेको भन्ने कुरा आएर एकजना डिएसपी सँग पनि उनको सम्बन्ध बिग्रिएको, महिला डिएसपी जससँग उनको गहनाको कारोबार हुन्थ्यो र यो विषयमा उनले 2-3 दिन अगाडिदेखि नै रोइलो गरिरहेको होइन।
हजुर, हो, ए ए हजुर, हो, एकदम हो, रोएको भिडियोहरू आइरहेको छ पछिल्लो समय।
र अहिले नेपाल प्रेसले दिएको समाचार अनुसार उनलाई पक्राउ पुर्जी जारी भइसकेको छ। खास गरी भन्ने हो भने उनीमाथि चाहिँ आपराधिक लाभ लिने कोसिस गरेको र उनको 20 करोड सम्पत्तिको शुद्धिकरण गर्नको निम्ति
एकदम हो, ए ए 20 करोडसम्मको पैसाको शुद्धिकरण पनि छ।
यिनी पहिला सर्वसाधारण अस्वाभाविक रूपमा उनको ब्याङ्क खाता बढेको अनि 1 करोड त ब्याङ्क खातामै रहेको र उनको अस्वाभाविक सम्पत्तिको विषयमा चाहिँ राज्यले अनुसन्धान थालेको भन्ने आएको छ।
एकदम
र यो विषयमा उनले प्रहरीलाई दोषारोपण गरेकी छिन्।
ए हजुर,
देशभक्त वर्दीवाल नेपाल प्रहरी, सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीलाई उनले किन हिलो छ्यापी छन्, रासोपाको स्टार प्रचारक कस्ती छिन् त भन्ने कुरो पनि अहिले आएको छ।
एकदम हो। यति बेला उहाँ त चाइनामा जानुभएको छ होइन त? चाइनाबाट हुनुहुन्छ के अरे? हो,
चाइनामा उनी छिन्। टिकटकर टुलाशा अधिकारी विरुद्ध पक्राउ पुर्जी, चीनबाट गरिन् यस्तो याचना भनेर यहाँ नेपाल प्रेसमा अनलाइन न्युज पोर्टलमा आएको समाचार म तपाईँलाई पढिवाची सुनाउँछु।
ए हजुर, के रहेछ दाइ सुनौँ न।
ब्ल्याकमेलिङ गरेर 4.5 करोड रुपियाँ लिएको भन्दै हाम्रो अटोमोबाइलका सञ्चालकको जाहेरी।
हो,
याद गर्नु, 4.5 करोड not a joke.
एकदम हो, ठुलो रकम हो।
काठमाडौँ चर्चित टिकटकर तथा आभूषण व्यवसायी, गहना व्यवसायी टुलाशा अधिकारी ठगी प्रकरणमा मुछिएकी छिन्। ब्ल्याकमेलिङ गरेर करोडौँ ठगेको भन्दै जाहेरी परेपछि उनी विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको छ। सातोबाटो स्थित हाम्रो अटोमोबाइल्सका सञ्चालक कुमार चिमोरियाले तुलसामाथि सातोबाटो प्रहरी वृत्तमा जाहेरी दिएकी छन्, जाहेरी दिएका हुन्। साउन 24 गते परेको जाहेरीमाथिको अनुसन्धान लगभग अन्तिम चरणमा पुगेको प्रहरीले जनाएको छ। पक्राउ पुर्जी जारी भएपछि टुलाशा भागेर चीन पुगेको सातदोबाटो प्रहरीको भनाइ छ।
जारी पछि
पक्राउ पुर्जी जब वारेन्ट जारी गर्यो त्यसपछि उनी चीन पुगेको भन्ने चाहिँ सातदोबाटो प्रहरी वृत्तको ठम्ब्याइ छ।
हो, हजुर,
प्रहरी स्रोतको अनुसार टुलाशाले आफूलाई ब्ल्याकमेलिङ गरेर 4.5 करोड रुपियाँ र ठुलो परिमाणमा ज्वेलरी समेत गहना समेत लिएको चिमोरियाले आरोप लगाएका छन्।
ए अँ।
आपसी सम्बन्ध बिग्रिएपछि जबरजस्ती करणीमा फसाइदिने भन्दै धम्काउँदै पटक पटक पैसा र गरगहना लिएको अनुसन्धानबाट देखिन्छ, प्रहरी स्रोतले भन्यो।
अलिकति डिटेल यो आपसी सम्बन्ध भने चाहिँ के रहेछ अलिकति खुलाउनु नि।
अब एकछिन म भन्दैछु, आपसी सम्बन्ध भनेको अब जबरजस्ती करणीमा फसाइदिने भने त उनीहरूको अन्तरङ्ग सम्बन्ध हो भन्ने बुझिन्छ यो जाहेरी अनुसार।
पनि अँ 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 अँ
भनेको मतलब चाहिँ उनीहरूको बिचमा रङ्गिला सम्बन्ध थियो भन्ने कुरा बुझिन्छ।
हजुर, हो हो। अँ
तुलसामाथि सम्पत्ति शुद्धिकरण विभागमा पनि उजुरी परेको थियो। विभागले उक्त उजुरी पनि सातदोबाटो प्रहरीलाई फरवार्ड गरेपछि यसमा पनि अनुसन्धान सुरु भएको छ।
हजुर, अँ
अनुसन्धानबाट तुलसासँग अवैध सम्पत्ति रहेको आधारहरू देखिएको प्रहरी स्रोतको दावी छ।
अँ
स्रोतले भन्यो, हाम्रो अनुसन्धानमा उहाँले अस्वाभाविक सम्पत्ति आर्जन गरेको देखिन्छ। 20 करोडभन्दा बढीको ट्रान्जेक्सन र 1 करोडभन्दा बढी ब्याङ्क ब्यालेन्स पाइएको छ।
अँ
तुलसामाथि ठगी र अनुचित लेनदेनसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा अदालत लैजाने तयारी प्रहरीले गरेको छ।
हजुर।
अदालतमा मुद्दा दायर भए पश्चात उनलाई इन्टरपोल मार्फत नेपाल झिकाउने प्रक्रिया प्रहरीले सुरु गरेको छ। भन्ने बित्तिकै इन्टरपोलमा रेड कर्नर नोटिससम्मको प्रक्रियामा नेपाल प्रहरी पुगेको भनेपछि यो गम्भीर आपराधिक लाभको कुरा भनेर प्रहरीले यसलाई फ्लास गरेको छ, खास गरी मिडिया मार्फत।
ए अँ पुगिसकेको रहेछ होइन लगभग। ए हजुर हजुर। अँ
यता तुलसाले भने चीनबाटै भिडियोहरू बनाएर आफूमाथि प्रहरीले बदनियत राखेको भन्दै न्यायको याचना गरेकी छिन्।
अँ
आफू नेपालमा छँदा प्रहरीले छलफलको लागि समेत नबोलाएको र चीन आएपछि मात्रै पक्राउ पुर्जीको बारेमा थाहा पाएको उनको दावी छ।
हजुर हजुर, अँ
तुलसाले भनेकी छिन्, म भदौ 19 गतेसम्म नेपालमै थिएँ, मलाई कुनै खोज खबर गरिएन। चीन आएपछि अन्य स्रोतबाट पक्राउ पुर्जी जारी भएको भन्ने थाहा पाएँ।
एकदम हो।
मेरा मान्छेहरू प्रहरीमा बुझ्न जाँदा उनीहरूले जाहेरी नै देखाउन मान्नु भएन। पछि एकजना वकिल हायर गरेर मुद्दाको सामना गरिरहेको छु।
कन्टिन्यू।
मुद्दा दायर भएर छिटो किनारा लाग्ने अवस्था देखिएमा नेपाल फर्किन उनले के भनेकी छिन् भने, मेरो मान्छेहरू प्रहरीमा बुझ्न जाँदा उहाँहरूले हुजुरी नै देखाउन मान्नु भएन।
अँ
पछि एकजना वकिल हायर गरेर मुद्दाको सामना गरिरहेको छु।
हजुर, अँ
तुलसाले अदालतमा मुद्दा दायर भएर छिटो किनारा लाग्ने अवस्था देखिएमा नेपाल फर्किन तयार रहेको बताएकी छिन्।
अँ
तर प्रहरीले आफूलाई दुःख दिने मात्रै नियत राखेको उनको गुनासो छ। आफ्नो सबै सम्पत्ति रोक्का गरिएको, तुलसीको नाममा आफ्नो सोरुमबाट बहुमूल्य सामानहरू प्रहरीले जफत गरेर लगेको, आफू नजिकका मान्छेहरूलाई अनाहकमा दुःख दिएको उनले बताएकी छिन्।
अँ
केही समय अघि छानबिन प्रयोजनको लागि कुमारीपाटी स्थित टुलाशा कलेक्सनबाट सामानहरू बरामद गरेर लगिएको थियो।
ए हजुर।
ती सामानहरू अहिले पनि प्रहरीसँग छन्। अदालतको आदेशअनुसार ती सामानको विषयमा निर्णय हुने प्रहरीले जनाएको छ।
अँ
तुलसाले सातदोबाटो प्रहरी वृत्तकी प्रमुख डीएसपी पूर्णिमा चन्दलाई आरोपित गर्ने प्रयास गरेकी छिन्।
हजुर, अँ
पूर्णिमाले आफ्नो पसलबाट विगतमा पटक पटक गहनाहरू किनेर पैसा चुक्ता नगरेको उनको दावी छ।
हो।
आफूले पुरा पैसा नतिरिकन बिल दिन इन्कार गरे पश्चात पूर्णिमा रुष्ट बनेको र अहिले आएर प्रतिशोध साध्न खोजेको आरोप उनले लगाएकी छिन्।
अँ
यो मुद्दालाई नजिकबाट निहालिरहेका प्रहरीका एक उच्च अधिकारीले भने यसलाई पुरै खण्डन गरे। तुलसासँग 3-4 वर्ष पहिले पूर्णिमाको सम्बन्ध रहेको र 3 पटक गरगहना खरिद गरिसकेको भए पनि पैसा तिर्न बाँकी नरहेको ती अधिकारीले बताउँछन्।
ए हजुर। अँ
उहाँ पूर्णिमाले 3-4 वर्ष अघि उहाँको पसलबाट सामानहरू अर्डर गर्ने र क्युआरबाट भुक्तानी गर्ने गर्नुभएको देखिन्छ। अहिलेसम्म खरिद गर्नुभएको सामानको भुक्तानी भइसकेको छ।
ए हजुर।
बिलमा अलिकति छुट माग्नु स्वाभाविक हो, अन्यथा पैसा नतिर्ने नियत देखिएको छैन, ती प्रहरी अधिकारीले भने।
अँ
पूर्णिमा करिब 5 महिना अगाडि सातदोबाटो वृत्तमा सरुवा भएर आएकी हुन्। उनी आउँदा तुलसामाथि अनुसन्धान सुरु भइसकेको थियो।
ए हजुर, अँ
पूर्णिमाले अनुसन्धानमा सही रूपमा निरन्तरता दिइरहेको प्रहरी स्रोतको दावी छ। प्रहरी स्रोत भन्छ, उहाँ तुलसाले टिकटकमा भिडियोहरू हालेर प्रहरीलाई बदनाम गर्ने प्रयास गरिरहनु भएको छ।
अँ
यदि प्रहरीको काम कारबाहीमा कुनै गुनासो भएमा विभिन्न निकायमा उजुरी दिन सक्नुहुन्थ्यो, तर भिडियो हालेर उहाँले पब्लिक सेन्टिमेन्ट बटुल्ने र प्रहरी अनुसन्धान प्रभावित पार्ने कोसिस गरिरहनु भएको छ।
एकदम हो।
यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ। टुलाशा आफ्नो व्यवसायको सिलसिलामा चीन नेपाल ओहोर दोहोर गरिरहन्छन्। आफू सुरुमा टुरिस्ट भिजामा चीन आएको र पछि त्यहाँ पनि व्यवसाय सुरु गरेको उनले बताएकी छिन्। चीनमा 2 लाख तिरेर कम्पनी दर्ता गरेको उनको भनाइ छ। एक छोरीकी आमा हुन् टुलाशा। ललितपुरको भैँसेपाटीमा उनको घर छ। उनको एक छोरी छिन्। छोरीलाई अहिले आफूसँगै चीनमा राखेर पढाइरहेकी छिन्।
हजुर।
नेपालमा आफूलाई बदनाम गर्न थालिएपछि छोरीलाई पनि चीन ल्याएर राख्नु परेको उनको भनाइ छ। टिकटकमा विभिन्न विषयमा भिडियो बनाएर टुलाशा चर्चामा आएकी हुन्।
हो।
सेलिब्रेटीका आपसी वाद विवाद र सामाजिक इस्युजहरूमा उनी बोल्ने गर्छिन्। टिकटकमा उनको करिब 3 लाख फलोवर्स छन् भनेर यसरी प्रहरी स्रोतले भन्छ। र को हुन् त टुलाशा कलेक्सन भन्ने विषयमा धेरै बुझिरहनु पर्दैन, किनभने उनको विषयमा धेरै टिकटकहरू आएको छ होइन।
हजुर हजुर। एकदम हो।
उनले पनि बोलेकी छिन् टिकटकमा। अब यही हो उनको आधिकारिक टिकटक अकाउन्ट, जहाँ उनले 2,96,200 रहेछ उनको फलोवर्स, यही देखिन्छ उनको टिकटक आइडी होइन।
ए हजुर। हो,
अब यसो उनले के के बोलेकी छिन् एक दुईवटा कुरा सुनौ न त हामी।
सुनौँ न उहाँको पनि।
लेटेस्ट भिडियो।
भर्खरै एउटा सनसनीपूर्ण खबर चाहिँ पाइएको छ।
हो।
हाम्रो हाकिमने म्याडमले चाहिँ चिमोरियालाई चाहिँ प्रेस मिट गरेर आउनुहोस् भनेर सल्लाह दिनुभएछ। अनि चिमौरिया चाहिँ प्रेस मिट गर्ने तयारीमा छ अरे। म चाहन्छु मिडियामा आइज
चिमौरिया भने अटोमोबाइल्स हो,
ए हजुर, हो।
होइन, मिडियामा, किनभने म मात्रै कति नाङ्गिनु के मिडियामा आइज, अनि मिडियामा आएर तँ बोल, अनि त्यसपछि अनि म बोल्छु, पहिला तँ बोल।
ब्ल्याकमेलमा परेको मान्छे होइन त?
अनि तैँले चाहिँ त्यहाँ आउँदाखेरि म तँलाई एउटा क्लिप चाहिँ थोरै यति चाहिँ के चाहिँ दिन आएको भने नि, तैँले मलाई ठगी, तैँले मेरो पैसा खाई, तैँले मलाई यस्तो गरी, मलाई फलानाको अकाउन्टमा पैसा हाल्न लगाई, कारोबार गर्दाखेरिका ती हिसाबहरू मितिसँग, फेरि बिना मितिको नआइज। तँलाई मैले पसल दिँदाखेरि दिनुभन्दा पछाडिको मितिको आइज, पसल दिनुभन्दा अगाडिको कारोबार लिएर आइज, त्योभन्दा अगाडिको मितिको चाहिँ नआइज है।
चिमोरियालाई भने अटोमोबाइल्स होला।
त्यसरी नै आइज, त मिडियामा आइज। त्यसपछि मिडियामा आउने पालो मेरो। एउटा छोरी मान्छेलाई नपाइसकेपछि छोरा मान्छे कति हदसम्म गिर्छ भनेर ज्वलन्त उदाहरणहरू मोबाइलमा सुरक्षित छन् आज पनि, किनभने मेरो मोबाइलमा कहिले पनि म्यासेजेसहरू डिलिट हुँदैन। पछिल्लो 7 सालदेखिबाट मैले एउटै एप्पल आइडी युज गरिरहेको छु कि है। Welcome to the media. आइज, हाकिमले के के सिकाउँछ त्यही अनुसारले बोलेर आइज। मलाई त सिकाउने मान्छे कोही पनि छैनन्, म चाहिँ मेरो शक्ति लिएर आउँछु, प्रमाण है। जय नेपाल। भर्खरै एउटा
के छ दाइ, के हो खासमा कुरो अब यो त?
ल अब यसरी
मेरो चाहिँ हिजोको भिडियो हेरेर धेरैजनाले पोजिटिभ रेस्पोन्स दिनुभएको छ, धेरैजना मेरो कन्ट्याक्टमा आउनु भएको छ।
अलि स्पष्ट बुझ्ने हिसाबले कुरा गर्नु पर्यो।
प्रहरी पनि सबै प्रहरीहरू चाहिँ घुसिया हुनन् भनेर प्रमाणित प्रहरीहरूले नै गर्नुभएको छ। धेरैजना प्रहरीहरूले मलाई सहयोग पनि गर्नुभएको
ल ठिक छ, उनको गथेसो गुनासो हामीले सुन्यौँ।
एकदम।
अब अलिकति बोली चाहिँ रफ टफै रहेछ होइन।
हो।
यो अटोमोबाइल सञ्चालक चिमोरियाजी, उहाँसँग यिनको सम्बन्ध कम्प्लिटली बिग्रिएको र तिनले चाहिँ 4.5 करोड रुपियाँ मबाट ब्ल्याकमेलिङ गरेको भनेर उजुरी हालेको छ।
हजुर, हो।
अब यिनलाई आपराधिक लाभ लिने प्रयास गरेको भन्दै सम्पत्ति शुद्धिकरणमा 20 करोड रुपियाँ यिनको अवैध रूपमा आर्जन भएको भनेर मुद्दा हाल्ने तयारी गरेको छ होइन।
अनि त ट्रान्जेक्सन देखियो दाइ, किन दाइ ट्रान्जेक्सन गरेको देखियो कि 20 करोड रुपियाँ चाहिँ?
20 करोड तर 17 करोड त उनको अवैध सम्पत्ति नै देखिन्छ भनेर यहाँ छ त, त्यो पढिनँ मैले।
ए सम्पत्ति नै आएको छ।
हो, 17 करोड रुपियाँ चाहिँ उनको सम्पत्ति नै देखिन्छ, 1 करोड उनको ब्याङ्क ब्यालेन्स देखिन्छ, त्यसको स्रोत के हो भनेर प्रहरीले खोजिरहेको छ।
ए हजुर, हो। ए हजुर, हो।
भनाइको मतलब के हो भने टुलाशा व्यक्तिगत रूपमा अत्यन्तै सोसियल मिडियामा एक्टिभ महिला, एलिजे जमालको विषयमा पनि उनले कुरा राखेकी थिइन्।
हो।
अब उनी वास्तवमा भन्ने हो भने रासपा, राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाह, रवि लामिछाने को भक्तिभाव गर्थिन् भन्ने कुरा बुझिन्छ। भनेपछि कतिपयले चाहिँ रासपाको समर्थक कस्ता रहेछन्, कस्तो बोली वचन, कस्तो व्यवहार, कस्तो मान्छे चाहिँ रासपाको समर्थक हुँदो रहेछ भनेर पनि यसरी इन्टरप्रिटेसन गरिरहेको बुझियो।
एकदम हो।
र टुलाशा बहिनीलाई मेरो अनुरोध चाहिँ के हो भने तपाईँ चाइना बसेर होइन, नेपाल आएर सामना गर्नु होइन।
एकदम हो।
अब हुन त इन्टरपोलले तपाईँलाई रेड कर्नर अथवा येलो कर्नर के जारी गर्छ, तपाईँ नेपाल आउनुपर्ने अवस्था रहन्छ, तपाईँलाई त्यहाँबाट ल्याउँछ प्रहरीले होइन।
एकदम हो, ढिलो चाँडो समाइहाल्छ नि तपाईँको।
अब यो धेरै रोमाञ्चक विषय बनेको छ, धेरै जटिल विषय बनेको छ। अब 17 करोडको अवैध सम्पत्ति भनेर प्रहरीले भनिरहेको छ, त्यो वैध हो कि अवैध हो कि शुद्ध हो कि अशुद्ध हो भन्ने कुरो त भोलि अनुसन्धानबाट थाहा हुन्छ। र अहिलेको लागि चाहिँ यो जुन काण्ड आएको छ यो खतरनाक छ र अरूलाई अर्ती र उपदेश दिने आफू पनि नैतिक चरित्रमा ठिकठाक हुनुपर्छ।
हजुर, हो।
अब यहाँ चाहिँ के भने चिमौरिया दुधले धोएका हुन् कि होइनन्,
त्यो पनि अनुसन्धानको विषय होला।
अथवा चिमौरिया जो अटोमोबाइल सञ्चालक हुन् त्यो 4 करोड रुपियाँ चाहिँ उनले कसरी होइन कमाउन त अब अटोमोबाइल्सवालाले कमाउँछ, त्यो वास्तवमा त्यो कारोबार के हो त, अथवा त्यो ब्ल्याकमेलिङ गरिएको पैसाको स्रोत के हो?
हो। कसरी कमायो त फेरि उसले पनि त्यो पनि आउला। होइन, पसल बेचिएको भन्ने कुरा पनि आएको छ नि त पुण्य दाइ, पसल बेचिएको भन्ने कुरा आएको छ होइन?
पसल बेचेको भन्ने कुरा त आयो होइन। अब यहाँ जनाए अनुसार चाहिँ एकचोटि फेरि हामी उ गरौँ। सातदोबाटो स्थित हाम्रो अटोमोबाइल्सका सञ्चालक कुमार चिमोरियाले तुलसामाथि सातदोबाटो प्रहरी वृत्तमा जाहेरी दिएका हुन्। साउन 24 गते परेको जाहेरी माथिको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। प्रहरी स्रोतका अनुसार तुलसाले आफूलाई ब्ल्याकमेलिङ गरेर 4.5 करोड रुपियाँ र ठुलो परिमाणमा ज्वेलरी समेत लिइसकेको, 4.5 करोड प्लस गहना गरेर अब करोडौँ
ए त्यो त श्रावणमा दायर भएको मुद्दा तपाईँको लगभग भनेपछि त निकै पो भइसक्यो त नि होइन?
निकै भयो। तर यसको विषयमा दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। हामी कसैको पक्ष वा विपक्षमा छैनौँ, हामी सत्य न्याय इन्साफको पक्षमा छौँ।
त्यही त,
त्यस कारणले गर्दाखेरि यो विषयमा मसिनोसँग अनुसन्धान होस्, सबै मिटर लगाएर डिग्री लगाएर कसैलाई पनि अन्याय नहुने गरी तुलसा पनि अन्यायमा नपरुन् र चिमौरिया पनि अन्यायमा नपरुन्।
एकदम हो,
कुमार चिमौरिया, अब कुमार चिमोरियाको पनि प्रेस कन्फरेन्स हुने जस्तो कुरो देखिया छ यहाँ अघि तुलसाले आफ्नो भिडियोमा भनेअनुसार।
हजुर, हो, ए अँ भनिरहेछन्, हो,
त्यस कारणले गर्दाखेरि यो धेरै रहस्यमय विषय छ। अब यो विषय पछि के हुँदै गर्छ हामी हेरौँला।
थप खुल्दै पनि जान्छ पनि होला त होइन?
रहस्यको पाटो पक्ष खुल्छ या भयानक अरू सुन्नुहोस्, योसँग जोडिएका धेरै भिआइपीहरूको भयानक काण्ड पनि आउन सक्छ है।
होइन, सम्बन्धको कुरा पनि जोडियो कि यहाँ मेन कुरो भनेको चाहिँ
किनभने यो धेरै लहरो तान्दा पहरो, एकछिन एकछिन, लहरो तान्दा पहरो गर्जिने खालको काण्ड हुन सक्छ।
पुण्य दाइ अलिकति जस्तो भनौँ न,
यो धेरै जटिल काण्ड हुन सक्छ।
अलिकति तपाईँको चाहिँ अब डिएसपीसँग जोडेको कुरा पनि आयो होइन, त्यहाँनिर के कारोबार उहाँहरूको बिचमा पनि भएको देखियो?
होइन, उहाँले गहना मगाएको क्युआरबाट भुक्तानी गरेको दावी गर्नुभएको छ। उच्च प्रहरी अनुसन्धान अधिकृतले पनि यो विषयमा प्रश्न गर्नुभएको छ।
ए
अब उहाँहरूको जे होस् त्यो गहना किन्ने त्यो तुलसाबाट भन्ने कुरो चाहिँ रहेछ। अब तुलसाको दाबी चाहिँ मैले भुक्तानी पाइनँ भन्ने खालको छ, तर प्रहरीले चाहिँ यो कुरा झुटो हो, भुक्तानी दिइसकेको छ, भुक्तानी थोर थोरै दिएको भनेर तुलसाले भने पनि भुक्तानी पुरा दिएको छ। अलि छुट माग्नु त्यो स्वाभाविक हो, डिस्काउन्ट माग्नु, त्यो बाहेक यो फजुल कुरा हो, अफवाह हो। नेपाल प्रहरी वर्दीवाल देशभक्त सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने अहिलेको अफिसर भनेको भोलि डिआइजी हुनसक्छ, एआइजी हुनसक्छ, आइजी हुनसक्छ, हाई प्रोफाइल व्यक्तित्वलाई बदनाम गर्न खोजेको भनेर भनिरहेको छ।
एकदम हो,
फेरि इन्ट्रेस्टिङ कुरो के छ भने जहाँ उनले गहना बेचेकी थिइन् जसलाई, तिनै डिएसपी साहब अहिले उनको अनुसन्धानकर्ता अर्थात् सातदोबाटो वृत्तको प्रमुख उहाँ नै हुनुहुँदो रहेछ।
ए हजुर, हो,
ठिक छ, अब हामीले आवश्यक पर्यो भने उहाँलाई गएर भेट्न पनि सक्छौँ, ठुलो कुरो भएन।
एकदम महत्त्वपूर्ण
र छिटोभन्दा छिटो तपाईँले यो न्युज हालिन्जेल अथवा एकाध दिनभित्र तुलसालाई पक्कै पनि चाइनाबाट यहाँ नेपाल झिकाउने ल्याउन सक्छ।
डिपोर्ट गरेर ल्याउँदैछन् छिट्टै। अब पक्कै पनि यो विषयमा हामी अपडेट गर्दै गरौँ ल।
हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद।
अहिले समय र संवादको लागि धेरै धेरै धन्यवाद ल।